सामाजिक सञ्जालमा फेक आइडी बनाएर मान्छेको चरित्र हत्या गर्ने चाहिँ साँच्चीकै त्यो चाहिँ उहाँहरूले जति पनि लुकेर गरिराख्नु भएको छ। तर गर्दा चाहिँ समाजसेवामा आबद्ध पनि भए र योभन्दा अगाडि र हाल चाहिँ हाम्रो किराँत राई आयोखा धरान 14 नम्बर कार्य समितिको अध्यक्षको रूपमा पनि म पार्टी प्रवेश गरेकै दिन एउटा फेक आइडी बनाएर म माथि चाहिँ त्यो सुन्नै नसकिने, पढ्नै नसकिने शब्दहरू प्रयोग गरेर मेरो बच्चा, मेरो फ्यामिली, मैले त्यो पार्टीमा रहँदै गर्दाखेरि पनि मैले आफ्नो इमान्दारीपूर्वक नै आफ्नो जिम्मेवारीहरू पुरा गरेको थिएँ।
त्यो देखिन्छ।
र अब जनावरलाई पनि स्वतन्त्र बाँच्ने अधिकार हुन्छ, अब मार्नै पर्छ भन्नु चाहिँ मिल्दैन। जसरी हामी मानवलाई एउटा स्वतन्त्र बाँच्ने अधिकार छ। अध्यक्ष कौशिला चेम्जोङ राईको तर्फबाट र आज चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको पार्टी कार्यालय उद्घाटन अथवा सम्पर्क कार्यालय चाहिँ समुद्घाटन तथा हाम्रो चाहिँ श्रमदाता भेटघाट कार्यक्रम हाम्रो आदरणीय पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कस राज राईज्यूको हस्तबाहुलीबाट हाम्रो यो पार्टी चाहिँ उद्घाटन हुँदै गरेको पनि यहाँहरू सम्पूर्णमा चाहिँ म जानकारी गराउन चाहन्छु। र उहाँ केही समय पश्चात चाहिँ आउँदै हुन्छ भन्ने जानकारी प्राप्त भएको छ। र आज हाम्रो चाहिँ मिति 2083 जेठ 11 गते सोमबारको दिन चाहिँ यो हाम्रो धरान 14 स्थित विजयपुर चोकमा चाहिँ हाम्रो यो पार्टी अफिस अथवा सम्पर्क कार्यालय चाहिँ समुद्घाटन भइरहेको यहाँहरू सम्पूर्णमा चाहिँ मैले छोटो जानकारी गराएँ। हस्त, धन्यवाद।
तपाईँको एउटा अब तपाईँ 14 निवासी नै हुनुहुँदो रहेछ होइन?
हजुर
अहिले माननीय हर्क साम्पाङकै पार्टी भन्छ श्रम संस्कृतिलाई विशेष गरेर उहाँकै सांसद ध्रुव राईले चाहिँ यो बाँदर आतङ्कको बारेमा संसदमा कुरा पनि राख्नु भएको थियो।
हजुर हजुर
यहाँ पनि एकदम धेरै आतङ्क रहेछ। हामी आउँदै गर्दाखेरि आँप चाहिँ खाइरहेको होइन, त्यो चाहिँ एक खालको के भन्छ गाउँले भाषामा भन्दा खन्दार गरिरहेको देखियो क्या।
हजुर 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 हजुर
यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। यहाँ बाँदरले गर्दाखेरि खेतीपाती पनि नगर्दा रहेछ जनताले।
हजुर, बाँदरको ठ्याक्कै मैले जस्ट यहाँ उपस्थित हुनुभन्दा अगाडि हजुर हाम्रो माननीय ध्रुव राईज्यूको नै पेजबाट चाहिँ मैले उहाँले एकजना अग्रज अङ्कल अथवा उहाँ सायद काहीँ पहाडी भेगकै हुनुहुन्छ, पहाडी भेगमै बसोबास गर्नुहुने, उहाँको चाहिँ मकैबारीमा चाहिँ बाँदरले चाहिँ दुःख दिएको अनि सांसदहरूले चाहिँ त्यो बारेमा केही नबोलिदिनु भएको भन्ने खालको गुनासो एउटा भिडियो चाहिँ ठ्याक्क हेरिरहेको थिएँ। र अब यहाँ विजयपुरमा पनि अरू क्षेत्रमा हेरी चाहिँ अलिकति बढी नै बाँदरको आतङ्क। अब यहाँहरूले आउँदाखेरि यो हाम्रो हात्तीसारको त्यो बाटोहरूमा पनि देख्न सक्नुहुन्छ, धेरै नै फैलिएको चाहिँ छ। र अब मेरो पनि यहीँ मासतिर भएकोले चाहिँ अलिकति यो फलफुलको सिजनमा अथवा अरू सिजनमा पनि अलिकति धेरै चाहिँ आतङ्क भनौँ न, अब घरमा आएर अब मेरो पनि ठ्याक्कै घरहरूमा नै आएर कहिलेकाहीँ अब चाबीहरू लाउनु छुटेको बेला अथवा ढोकाहरू चाहिँ अलिकति ओपन भइरहेको बेला चाहिँ बाँदरहरूले आएर सामानहरू लाने त्यस्तो अलिकति चाहिँ भइ नै रहेको छ। त्यसलाई चाहिँ केही अब मारेर नै भन्दा पनि त्यसको लागि पनि केही विकल्प चाहिँ होला नि त। अब जन्तुहरूलाई मार्नै चाहिँ हुँदैन होइन, किनकि अब त्यसलाई पनि कसरी चाहिँ हामीले संरक्षण गर्ने त्यसको पनि केही होला, के अरे संरक्षण गर्ने एउटा पाटोहरू कसरी चाहिँ अब न्यूनीकरण गर्न सकिन्छ त्यो विषयमा चाहिँ हामी सबैले सोच्दा अथवा त्यसलाई चाहिँ छलफल गरेर अथवा माथि नै संसदबाट नै केही नियमहरू अथवा कसरी चाहिँ त्यसलाई चाहिँ सल्भ गर्न सकिन्छ भनेर लाग्दा चाहिँ पक्कै पनि सल्भ चाहिँ हुन्छ जस्तो लाग्छ। अब जनावरलाई पनि स्वतन्त्र बाँच्ने अधिकार हुन्छ, अब मार्नै पर्छ भन्नु चाहिँ मिल्दैन। जसरी हामी मानवलाई एउटा स्वतन्त्र बाँच्ने अधिकार छ, त्यसरी नै अब जन्तुहरूलाई पनि मार्न चाहिँ हुँदैन भन्छु म, तर त्यसलाई पनि न्यूनीकरण अथवा कसरी रोकथाम गर्ने, त्यसलाई चाहिँ अब उचित ठाउँमा चाहिँ व्यवस्थापन गर्ने पाटोहरू होला नि त, त्यसलाई चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। र म
अब तपाईँले एउटा बहस छेड्नुभयो होइन मिस म्याडम, जस्तो माननीय ध्रुव राईले पटक पटक अहिले पनि दोहोऱ्याइराख्नु भएको छ कि त्यहाँ गएर हेर्नु पीडा, त्यहाँको जनताको पीडा हेर्नु, मार्नुको विकल्प छैन भनिराख्नु भएको छ। तपाईँहरूकै पार्टीको वरिष्ठ नेता अथवा वरिष्ठ श्रमदाता सुदन किराँतीज्यूले पनि अस्तिको भाषणमा चाहिँ होइन, जसलाई चाहिँ चामल माग्दाखेरि चाहिँ रोटी र पाउरोटी देऊ न, होइन, ब्रेड देऊ न भनेर भन्छन्, उसलाई चाहिँ त्यो चाहिँ कुकुरले खान्छन्।
हजुर
तिनीहरूलाई जनताको बाँदरको पीडा के थाहा छ भन्नुभएको छ, त्यसलाई समर्थन गर्नुभएको छ कि यो बहस सेर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब वास्तवमै म चाहिँ अब म पनि मेरो जन्मस्थान चाहिँ पहाड भेगमै भएको हुनाले अब बाँदरहरूको आतङ्कमा चाहिँ अब जसरी किसानले एक वर्ष बाली लगाएर त्यो बाली चाहिँ उठाउने बेलामा बाँदरहरूले नाश गर्दा त साँच्ची नै मनैबाट उहाँहरूको त्यो हुन्छ नि पीडा अथवा त्यो आँखामा आँसु देख्न सकिन्छ, त्यो हामीले प्रत्यक्ष भोगेर पनि आएको हो। र त्यसो हुँदाखेरि अब मार्नै भन्दा पनि म चाहिँ के भन्छु भने अब नीति नियम विधानमा के छ, अब जन्तु जनावरहरूलाई पनि मार्नै बा हुँदैन नै जस्तो लाग्छ मलाई चाहिँ। त्यसलाई पनि मैले अघि पनि भने नियन्त्रण गर्ने धेरै पाटोहरू छन्। नियन्त्रण गर्दाखेरि चाहिँ केही चाहिँ हदसम्म चाहिँ कम हुन्छ जस्तो लाग्छ र किसानहरूलाई पनि सहजीकरण हामी सबैलाई चाहिँ सहज हुन्छ।
तपाईँ शाकाहारी हो कि मांसाहारी हो?
म चाहिँ मांसाहारी नै भन्नुपर्छ। हजुर
नेपालीहरूको बानी चाहिँ कस्तो छ भने चाहिँ शहीद हुनु पर्यो भने पनि अर्काकै छोरा होस्, आफ्नो छोरालाई सानो खरोच स्क्र्याच पनि नहोस् भनिन्छ नि त।
हजुर
जस्तो श्रीलङ्काले चाहिँ चाइनालाई चाहिँ 12 लाख बाँदर बेच्दो रहेछन् क्या, होइन?
हजुर
त्यो उनीहरूले चाहिँ त्यो मासु जन्ने उसकै लागि प्रयोग गर्दा रहेछन्।
हजुर।
भनेपछि मार्ने पक्षमा चाहिँ हजुर हुनुहुन्न रहेछ, स्पष्ट होइन?
म चाहिँ कस्तो भने अब मांसाहारी त मांसाहारी नै भन्नु पर्यो, किनकि अब त्यो जे छ त्यो
बेलुका मासु बिना भात नखाने अनि बुद्ध मन पराउने पनि छौँ नि त हामी त, होइन?
त्यति साह्रो चाहिँ होइन, मलाई हेर्नु पनि सक्नुहुन्छ, त्यति धेरै मासु नै धेरै खाने जस्तो त देखिँदैन, त्यही पनि मासु त थोर बहुत खाइन्छ होइन।
तपाईँलाई भने होइन, प्रायः त्यस्ता हुन्छन्।
हजुर, तर पनि अब सकेभर जन्तुहरूलाई चाहिँ मारेर नै नियन्त्रण हुन्छ भन्ने चाहिँ होइन, त्यसको पनि पाटो होला। अब हाम्रो नीतिमा नियममा के छ त्यसलाई चाहिँ हामी सबैले चाहिँ
अब तपाईँमाथि उठेको नरम प्रश्नहरू गर्छु ल, मौका छोप्नु पर्यो।
हजुर
तपाईँको अस्ति मैले इन्टरभ्यू गरेपछि एक दुईजनाहरूले चाहिँ कमेन्टमा म्यासेजमा मलाई के गर्यो भने चाहिँ तपाईँ चाहिँ अशोक राईको पार्टीमा वडा अध्यक्ष उठ्नु भएको रहेछ होइन, तपाईँले चाहिँ 4 भोट पनि नल्याएको रहेछ भन्ने कुरा छ नि, कति भोट आएको थियो तपाईँको?
हजुर हजुर। वडा होइन, वडा अध्यक्ष होइन, मैले चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो निर्वाचनमा लडेको छैन। म चाहिँ जस्ट पार्टीको चाहिँ वडा कार्य समितिको चाहिँ अध्यक्ष मात्रै हो।
ए भनेपछि त्यो तपाईँमाथि लागेको आरोपमाथिको आरोप मात्र हो, त्यो आइरहेछ।
हजुर, विभिन्न अब जस्तै त्यो म अब मैले चाहिँ भन्न चाहेको पनि थिएँ र पत्रकार ज्यूहरू मार्फत मिडिया मार्फत भन्न चाहेको पनि थिएँ।
हजुर,
जुन दिन म पार्टी प्रवेश गरेँ त्यो दिन चाहिँ मेरो अब अहिलेको यो मेरो एजसम्म चाहिँ कुनै पनि त्यस्तो व्यक्तिगत मलाई आक्षेपहरू मेरो चरित्रमाथि होइन त्यस्तो दाग लाग्ने खालको अहिलेसम्म मैले गरेर हिँडेको पनि छैन र भएको पनि थिइनँ। जस्ट म पार्टी प्रवेश गरेकै दिन एउटा फेक आइडी बनाएर म माथि चाहिँ त्यो सुन्नै नसकिने पढ्नै नसकिने शब्दहरू प्रयोग गरेर मेरो बच्चा, मेरो फ्यामिली परिवार, आमा दिदी बहिनीहरू अथवा मेरो फोटोहरू सबै चाहिँ त्यहाँ राखेर त्यो चरित्र हत्या गरेको देख्दा चाहिँ हजुरहरूमाझ चाहिँ म मिडिया मार्फत चाहिँ म बोल्न चाहन्छु भनेर चाहिँ सोचिरहेको थिएँ।
ओहो, ओ त्यो देखिन्छ।
आज हजुरले क्वेसन पनि गर्नुभयो, यो सवालमा मैले यो थोरै राख्न पनि चाहेँ। एकदमै दुःख लाग्यो किनभने अब मैले त्यो पार्टीमा रहँदै गर्दाखेरि पनि मैले आफ्नो इमान्दारीपूर्वक नै आफ्नो जिम्मेवारीहरू पुरा गरेको थिएँ र आज मैले अब यो समय परिस्थिति अथवा यहाँको अग्रजजीहरू जनताहरूको एउटा आशा भरोसाले नै मलाई यहाँनिर केही गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत सोचले पनि म आज श्रम संस्कृति पार्टीमा आबद्ध छु। तर म चाहिँ उहाँहरूलाई यहीँबाट अनुरोध पनि गर्न चाहन्छु, यदि मैले गलत गरेको छु भने चाहिँ यहाँहरूले प्रमाण बोकेर मसँग प्रत्यक्ष आउन सक्नुहुन्छ, मेरो गलतलाई चाहिँ यहाँहरूले प्रत्यक्ष चाहिँ राख्न सक्नुहुन्छ। तर त्यो सामाजिक सञ्जालमा फेक आइडी बनाएर मान्छेको चरित्र हत्या गर्ने चाहिँ साँच्चीकै त्यो चाहिँ उहाँहरूले जति पनि लुकेर गरिराख्नु भएको छ, तर भगवान साँच्चीकै हुनुहुन्छ भने पक्कै पनि उहाँहरूलाई सजाय दिनुहुनेछ। अब मैले साइबर ब्युरोमा पनि केस चाहिँ दर्ता गरिसकेको छु, त्यो चाहिँ छानबिनको प्रक्रियामै छ। यदि भोलि पत्ता लागेर उहाँहरूको यो मिडिया मार्फत चाहिँ अनुहार फेसहरू होइन सो गरिराख्दाखेरि जसरी मलाई आज उहाँहरूले आक्षेप लाएर बेइज्जती गर्ने योमा हुनुहुन्छ, उहाँहरूको पनि त्यो बेइज्जती हुँदाखेरि त उहाँहरूलाई पनि पक्कै मन त दुख्छ होला। त्यही भएर हजुरहरूलाई चाहिँ यो मैले बोलिरहेको कुरालाई चाहिँ धेरैभन्दा धेरै सेयर पनि गरिदिन हुन अनुरोध गर्दछु, किनकि म एउटा 14 नम्बरको बुहारी अथवा यहाँको स्थानीय, मेरो माइती घर त धनकुटा हो, यहाँ अब स्थायी रूपमा मैले बसोबास गर्दै आइरहेको छु र मैले यहाँ यतिका जेल बस्दा र यो उमेरसम्म मैले त्यस्तो कुनै पनि गलत गरेर हिँडेको छु जस्तो चाहिँ मलाई लाग्दैन। हुन त आफ्नो मूल्याङ्कन अरूले गर्नुहुन्छ भन्छ, तर उहाँले देख्दाखेरि कस्तो देख्नुभयो, तर म चाहिँ के भन्न चाहन्छु भने वास्तवमै मेरो गलत छ र प्रमाण छ भने चाहिँ म स्वत प्रत्यक्ष रूपमै आएर छलफल गरौँ भन्न चाहन्छु। तर त्यो फेक आइडी बनाएर लुकेर मेरो चरित्र हत्या गर्नु चाहिँ उहाँहरूलाई पनि त्यो पच्य हुँदैन जस्तो लाग्छ। र यदि अब त्यो छानबिनकै प्रक्रियामा छ, पत्ता लाग्यो भने चाहिँ जसरी मलाई उहाँहरूले फोटो राखेर मेरो चरित्रमाथि हत्या गर्नु खोजिराख्नु भएको छ, म पनि पक्कै पनि सबै मिडिया मार्फत चाहिँ म उहाँलाई पनि सार्वजनिक गर्ने नै।
सार्वजनिक गर्नु। जस्तो अर्को पनि तपाईँमाथि र विशेष गरेर तपाईँमाथि र चन्द्र सोताङलाई चाहिँ जग्गाको कारोबार गर्ने जग्गा दलाल पनि भनेर कतिले चाहिँ भन्दा रहेछन्, जग्गाको कारोबार गर्नुहुन्छ?
त्यो चाहिँ यस्तो रहेछ, मैले के बुझेँ भने मान्छेले शत्रु कमाउनु चाहिँ एउटा सफलता र राम्रो काम गर्दै जानुपर्ने रहेछ। मेरो अहिलेसम्म फलानै शत्रु भनेर पनि मैले कमाएको छैन र मैले अहिले देखिराख्दाखेरि चाहिँ जुन मेरो सफलतामा चाहिँ अथवा मैले हरेक कामहरू गरिराख्दाखेरि चाहिँ उहाँलाई एउटा डाह ईर्ष्या भएको हो कि जस्तो चाहिँ लाग्छ। र म त्यस्तो दलाल गर्ने पनि होइन। मान्छेको एउटा अब जीवनमा हरेक व्यापार बिजनेस त हुन्छ। हामी चाहिँ कस्तो भने लगभग 8-10 वर्ष अगाडिदेखि नै एउटा अब जग्गा प्लटिङको कामहरू चाहिँ दाईहरूसँग मिलेर 8-10 जना सेयर होल्डरहरू मिलेर धेरै जग्गा लिने, त्यसलाई चाहिँ प्लानिङ गरेर बेच्ने कार्य चाहिँ गरिराखेकै हो, सबैलाई थाहा पनि छ। तर दलाल नै भन्ने शब्द चाहिँ अलिकति सुन्दाखेरि नराम्रो लाग्छ। दलाल भनेको त कसैलाई ठगेर अथवा होइन कसैलाई लुटेर खानु हो नि त। आफ्नो बिजनेस व्यापार त गर्नु पाएँ, मेरो साइड बिजनेसहरू त धेरै छ, जस्तै अब ड्राइभिङ सेन्टर छ, प्लानिङहरू गर्छु, आइएम लाइफ इन्सुरेन्स कम्पनीमा पनि धेरै भयो आबद्ध भएर काम गरिरहेको छु। त्यसलाई चाहिँ दलाल भन्नु मिल्दैन जस्तो लाग्छ।
कौशिलाजी नि अहिलेको मलाई पनि यो चाहिँ असाध्यै पीडा भएको विषय चाहिँ बाहिरतिर चाहिँ दुईजनालाई रोजगारी दियो भने त्यो व्यवसायीलाई अथवा उद्यमीलाई चाहिँ कसरी चारजनालाई रोजगारी दिने बनाउने भनेर सरकारले नीतिहरू बनाउँछ कि सहजीकरण गर्छ।
हजुर हजुर
नेपालमा चाहिँ राम्रो गाडीमा हिँड्यो, राम्रो कोट लाएर हिँड्यो भने दलाल भइने, एनजिओबाट परिचालित भइने, विदेशी एजेन्ट भइने, यो छ नि, कोट लाउनु नहुने, कारमा चढ्नु नहुने, त्यो बनाउनु चाहिँ फेरि तपाईँको पार्टी हर्क साम्पाङ हुनुहुन्छ नि अध्यक्षज्यू, उहाँले नै यो कुरा चाहिँ भाषा क्रिएट गर्नु भएको छ क्या।
हजुर हजुर हजुर
कोट लाउनु बित्तिकै चाहिँ विदेशी दलाल भइहालिने, राम्रो लुगा लाउनु नहुने, यसलाई कसरी चिन्ने होला?
हजुर त्यो चाहिँ
प्रमाण नचाहिने, तपाईँलाई मैले भ्रष्टाचारी भनिदिँदा हुने, तपाईँले मलाई भनिदिँदा हुने।
हजुर त्यो चाहिँ यस्तो छ, अब उहाँहरूको पाटो उहाँहरूसँगै छ। म चाहिँ कस्तो भने आफ्नो के भन्छ रुचि, मलाई चाहिँ अब जस्तो सिचुएसन छ त्यस्तै चाहिँ पहिरनमा उपस्थित हुन मन लाग्छ। मैले अस्ति पनि कुनै इन्टरभ्यूमा भनेको छु, फर्मली कार्यक्रममा हो भने चाहिँ मलाई सहज पनि हो। यो चाहिँ मेरो एउटा के भन्छ देखावटीपन चाहिँ होइन। मलाई जसरी अब प्रोग्रामहरूमा अथवा स्कर्ट हाफ प्यान्टहरू लाउँदा त मलाई असहज हुन्छ नि त, जसरी मैले यो कोट प्यान्टहरू लाउँदा मलाई इजी भएको छ, कम्फर्टेबल फिल भएको छ भने यो चाहिँ म पहिरनको रूपमा मात्र लिन्छु। कोटले नै चाहिँ खासै त्यस्तो असर पर्छ जस्तो लाग्दैन। मान्छेको एउटा स्वभाव हो, कोट लाउने नै मान्छे नराम्रै हुन्छ भनेर चाहिँ भन्नु मिल्दैन जस्तो लाग्छ।
अहिले विशेष गरी श्रम संस्कृति पार्टीमा चाहिँ कोट लाएर म पनि हिँड्छु कहिलेकाहीँ, अनि बार बार फाउन्डेसनबाट परिचालित होइन, यो कहाँबाट फन्डिङ भएको त्यस्तोहरू आरोप आउँछ कि तपाईँहरूको पार्टीबाट?
हजुर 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 आरोप त अब यस्तो हो, मान्छेको त्यो के भन्छ, हामी जति व्यस्त हुने मान्छेलाई चाहिँ त्यो कसले के लाउनु भयो होइन, के खानु भयो, के गर्दैछ त्यो हामीलाई वास्ता पनि नहुने रहेछ। म आफै पनि 24 घन्टा नै व्यस्त हुने मान्छे र म कहिले पनि अरूलाई हुन्छ नि अलिकति उहाँहरूको इज्जतमा दाग लाग्ने, नराम्रो नकारात्मक टिप्पणीहरू गर्ने, कमेन्ट गर्ने मेरो समय पनि हुँदैन र मलाई त्यो मन पनि पर्दैन। जसरी आफूलाई सम्मान इज्जत चाहिन्छ अरूलाई पनि म त्यसरी नै इज्जत गर्न चाहन्छु र उहाँहरूबाट पनि त्यही आशा गर्छु र मबाट कहिले पनि त्यस्तो अहिलेसम्म यतिका वर्ष भयो यो उमेरसम्म आइसक्दा चाहिँ मलाई चाहिँ इज्जत गर्नुहोस्, अध्यक्षज्यू नमस्कार भन्नुहोस्, तर उहाँहरूलाई चाहिँ मन परी भनौँ भन्ने त्यस्तो मेरो मनसाय पनि छैन। म र त्यो गर्न सक्दिनँ पनि, चाहदिनँ पनि।
तपाईँ त इन्टरप्रेन्योर पनि हुनुहुँदो रहेछ, उद्यमशील हुनुहुँदो रहेछ होइन, व्यवसाय पनि गर्नुहुँदो रहेछ, काम पनि गर्नुहुँदो रहेछ।
हजुर
यो मेरो पनि पहिलादेखि भनेको के भने राजनीतिक चेतना सबैले राख्नुपर्छ।
हजुर
पब्लिक भनेको चाहिँ नागरिक भनेको कि जागिरी हुनु पर्यो, जब होल्डर हुनु पर्यो कि व्यवसायी हुनु पर्यो होइन।
हजुर हजुर हजुर
राजनीति चाहिँ चेतना राख्नु पर्यो, राजनीति चाहिँ थोरै मान्छेले गर्नु पर्यो।
हजुर
चेतना राखेपछि त पुग्यो नि त कसलाई छान्ने भन्ने कुरा होइन। अहिले जो पनि यो मेयरमा उठ्ने, वडाध्यक्ष उठ्ने, नेता हुने, झन्डा र डन्डाको गाडीमा हिँड्ने यो ट्रेन आएको छ नि बाढी जस्तो, जसले पनि राजनीति गर्ने क्या, त्यो राजनीतिको रहर थाहा नहुनेले पनि अहिले गरेको देखिन्छ।
हजुर हजुर
यसलाई चाहिँ कसरी हेर्नुभएको छ? तपाईँ त सचेत हुनुहुन्छ नि त,
म चाहिँ यस्तो हो, एक्ज्याक्टली भन्नै पर्दा चाहिँ म चाहिँ त्यो एउटा फेसनको रूपमा अथवा जुन हजुरले भन्नुभयो नि ट्रेन्ड भन्नुभयो नि, म चाहिँ कस्तो भने अब योभन्दा अगाडि त मेरो पढाइलाई नै कन्टिन्यू अथवा मैले अस्ति पनि भने म चाहिँ एउटा फुटबल क्षेत्रबाट आबद्ध भएर अब प्लेयर हुँदै, कोच गर्दै, रेफ्री हुँदै मैले धेरै वर्ष बिताएँ।
तपाईँमा त्यो छैन, तपाईँको चाहिँ छैन त्यो होइन।
र पछिल्लो समय चाहिँ अब कस्तो हुँदो रहेछ भने समय उमेर बढ्दै गएपछि त हामीले म प्लेयरै बन्छु भनेर पनि कन्टिन्यू गर्नु नसकिने रहेछ। र एज अ म चाहिँ महिला भएको हुनाले अब परिवार बालबच्चालाई स्कुल पठाउनु पर्ने, घरको सम्पूर्ण जिम्मेवारी हेर्नुपर्ने भएकोले त्यो मैले चाहँदा चाहँदै पनि मेरो खुसी अथवा मेरो रहरहरूलाई चाहिँ स्थगित गर्दै मैले चाहिँ आफ्नो करियरलाई, आफ्नो बच्चा फ्यामिलीलाई टाइम दिनु पर्यो। र त्यो सवालमा चाहिँ मलाई कस्तो हुन्थ्यो भने फुटबलमा चाहिँ हेर्नु जाँदा मात्रै पनि त्योभन्दा खुसी म अरूमा भेट्दिनँ थिएँ क्या। अनि त्यही भएर मैले चाहिँ कसरी फुटबलसँग टच भइराखौँ भन्दा चाहिँ कहीँ गेमहरू हुँदाखेरि हजुरहरूले देख्नु पनि सक्नुहुन्छ, 14को कतिवटा गेमहरू अथवा कुनै धरानभित्रको टुर्नामेन्टमा एउटा दुईटा बलहरू दिएर अथवा खेलाडीहरूलाई जर्सी दिएर अथवा कसै खेलाडीहरूले सक्नु भएन नि फुटबल सुजहरू दिएर पनि मैले त्यो आफ्नो खुसी चाहिँ उहाँहरूबाट लिन्थेँ क्या। किनकि मैले खेल्नु निरन्तर गर्नु नसके पनि उहाँहरूलाई चाहिँ मैले अगाडि बढाउनुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर चाहिँ म चाहिँ समाजसेवा नै भनेर देखिने रहेछ होइन। त्यसरी गर्दा गर्दा चाहिँ समाजसेवामा आबद्ध पनि भएँ र योभन्दा अगाडि र हाल चाहिँ हाम्रो किराँत राई आयोखा धरान 14 नम्बर कार्य समितिको अध्यक्षको रूपमा पनि रहेको छु। र
अहिले मैले भन्नु खोजेँ तपाईँ जतिको पोलिटिकल नलेज राख्ने, चेतना राख्ने मान्छे त आउनु त तपाईँ खुसीको कुरा हो यो एजमा होइन, पढ्दै पनि हुनुहुन्छ, व्यवसाय पनि गरिराख्नु भएको छ, राजनीतिक चेत पनि छ तपाईँलाई।
हजुर हजुर हजुर
मैले राजनीतिक चेत किन राखेको भन्दाखेरि चाहिँ मैले राजनीति गर्नु नपरोस् भनेर राखेको कि मैले चाहिँ होइन।
हजुर हजुर
मान्छे त व्यवसायी नै हुनु पर्यो नि, जब होल्डरै हुनु पर्यो नि, अनि पो देश बन्छ होला त होइन।
हजुर हजुर। म चाहिँ हजुर बोल्दै गर्नुहुँदा नि कस्तो
सबैले राजनीति गर्यो भने त यो अहिलेको जुन ट्रेन्ड चलेको छ नि, जो पनि राजनीति गर्ने क्या, यसलाई चाहिँ कसरी हेर्नु भएको छ भने
त्यो चाहिँ यस्तो लाग्छ अब हुनु त त्यो मान्छेको थिएन थिएन।
पहिला यस्तो थिएन, राजनीति त्यो राजनीति गर्ने हो र भन्थ्यो, अहिले जो पनि क्या फेरि अहिले चाहिँ।
त्यो चाहिँ मैले मेरो विद्यार्थी काल अथवा +2 लेभल चाहिँ मैले चौबिसेको मौना बुदुक भन्ने ठाउँबाट गरेको हो। र त्यतिखेर म चाहिँ फुटबल देख्ने बित्तिकै गेम मात्रै खेल्नु रुचाउने र त्यहाँ कति प्रोग्रामहरू हुन्थ्यो।